साथीहरू नमस्कार। म आज तपाईहरुलाई बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको सिम्पल कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्न सकिन्छ त्यो एउटा क्वेसनमा बेस्ड भएर सिकाउन गइरहेको छु। यहाँ हाम्रो यो क्वेसन चाहिँ मैले बीबीएस को बिजनेस स्ट्याटिस्टिक्सको बुकको एक्सर्साइजबाट लिएको क्वेसन हो। यहाँ छ find the correlation coefficient between age of the husband and the wives from the following table. अनि अर्को टेल क्वेसन छ is the correlation coefficient significant भनेर हामीलाई क्वेसन छ। यो क्वेसनमा चाहिँ हामीले सबैभन्दा पहिले चाहिँ कोरिलेसन कोएफिसिएन्ट निकाल्नुपर्ने हुन्छ। कोरिलेसन कोएफिसिएन्ट निकालिसकेपछि त्यो भ्यालु चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले टेस्ट गर्नुपर्ने हुन्छ। सिग्निफिकेन्स टेस्ट चाहिँ हामी प्रोबाबल इरर फाइन्ड आउट गरेर गर्छौँ। प्रोबाबल इरर कसरी फाइन्ड आउट गर्न सकिन्छ अनि कोरिलेसन कोएफिसिएन्ट कसरी फाइन्ड आउट गर्न सकिन्छ आउनुहोस् अब डिस्कस गरौँ। सबैभन्दा पहिले यो क्वेसनको सोलुसनतिर लागौँ। सोलुसन गर्नुभन्दा पहिले हामीले एउटा फ्रिक्वेन्सी टेबल बनाउन सिक्नुपर्छ। बाइभेरिएट भन्नाले हामी दुईवटा भेरिएबल हो भन्ने बुझ्छौँ। जस्तो यहाँ एज अफ वाइफ्स एउटा भेरिएबल छ, एज अफ हस्बेन्ड्स अर्को भेरिएबल छ, त्यसैले यसलाई बाइभेरिएट भनेको हो। र बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेको चाहिँ दुईतिरकै दुईटै भेरिएबलहरूको करेस्पोन्डिङ फ्रिक्वेन्सी पनि यहाँ दिएको छ टेबलभित्र, त्यही भएर हामीले यसलाई बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिएको हो। र यो टोटल यता र यो टोटल भनेको राइट ह्यान्ड साइडतिरको टोटल रो टोटल हो र यता बटम साइडको टोटल भनेको चाहिँ कोलम टोटल हो। फर्स्ट कोलमको फ्रिक्वेन्सीहरू 9 6 र यहाँ ड्यास छ, यसको फ्रिक्वेन्सी छैन। 9 6 जोड्यो भने 15, 5 7 जोड्यो भने 2 हुन्छ। यो हामी सोलुसनतिर पनि बुझिहाल्छौँ। ओके, अब यसको चाहिँ सोलुसन हेरौँ। सोलुसन गर्दा हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। यहाँ सोलुसन गर्दा सुरुमा हामीले 1 2 3 3 लाइन जति सुरुमा छोडिदिउँ अनि हामीले अगाडिको भेरिएबलको क्लास इन्टरभल लेखौँ। यो क्लास इन्टरभल 16 देखि 20, 20 देखि 24, 24 टु 28 छ। अहिले यो तलको टोटल लेख्नु पर्दैन। यति लेखेपछि हामी स्केल राखेर यसलाई सिधा धर्का तान्छौँ। क्लास इन्टरभल लेखेपछि यसैको मिड भ्यालु, मिड पोइन्ट अथवा मिड भ्यालु, यसलाई हामीले एक्सले डिनोट गरिदिउँ। एक्सले डिनोट गरिसकेपछि मिड पोइन्ट लेखेपछि हामीले माथिपट्टि दुईटा भेरिएबलहरूको नाम अटाउने गरी माथिसम्म दुईटा धर्का तानिदिउँ र तल चारवटा धर्का तानिदिउँ। माथि दुईटा धर्का, तल यहाँ हेर्नु है, यहाँसम्म थियो 1 2 3 4, तल चारवटा आउने गरी धर्का तानिदिउँ। अब माथि चाहिँ किन लेखेको भने माथि अर्को भेरिएबलको हामी यहाँ क्लास इन्टरभल लेख्छौँ। क्लास इन्टरभल अनि त्यसैको मिड भ्यालु यसलाई हामी वाइले डिनोट गरौँ। अनि त्यसपछि हामी यो बाँकी रहेको स्पेसमा चाहिँ एकतिर यु लेख्छौँ। यु भनेको हामी यो एक्स माइनस, ल यु भनेको के हो म यहाँनिर लेखिदिन्छु।
U equal to x minus a divide by h हुन जान्छ।
यु भनेको x minus a divide by h हुन जान्छ, वेयर एच भनेको चाहिँ क्लासको विड्थ हो। जस्तो 16 देखि 20 मा हाम्रो 4 को ग्याप छ, 4 को विड्थ छ। अनि ए भनेको एजुम मिन हो, मिन भ्यालुबाट कुनै एउटा मिन लिन्छौँ हामी, एजुम मिन। जस्तो 16 minus 16 to 20 भनेको हाम्रो 16 देखि 20 को बिचमा 18 पर्छ, 22 पर्छ, 26 पर्छ, यसरी। अब हामीले यो बिचमा जुन भ्यालु छ त्यसैलाई हामी 22 लाई चाहिँ हामी के भन्छौँ, एजुम मिन भन्छौँ। अब हामीले यु निकाल्दाखेरि एक्स भनेको हामीले यहाँ 18 मानेको छौँ भने x minus a assume mean भनेको कति भयो त, मैले यहाँनिर अलिकति डिनोट गरिदिन्छु, हेर्नलाई सजिलो हुन्छ। यो भ्यालु भनेको हाम्रो एजुम मिनको भ्यालु ए हो। अब 18 माइनस 22 4 भयो, 4 डिभाइड बाई एच भनेको कति छ त? 18देखि 22सम्म, 19, 20, 21, 22, यो 4को ग्याप छ। यहाँबाट हेर्दा पनि यताबाट हेर्दा पनि 16देखि 20 भनेको 4को ग्याप हुन्छ। यो भनेको 18 माइनस 22 माइनस 4 भयो, माइनस 4 डिभाइड बाई 4 भनेको कति हुन्छ त? माइनस 1 हुन्छ, यहाँ 0 हुन्छ, यहाँ 1 हुन्छ। तपाईहरुले क्यालकुलेसन गर्दा जहाँनिर एजुम मिन लिएको छ त्यहाँनिरको भ्यालु 0 हुन्छ, त्योभन्दा माथितिर माइनस 1 हुन्छ, यदि अगाडि पनि भ्यालु छ भने माइनस 2 हुन्छ, पछाडिपट्टि 1 हुन्छ, पछाडिपट्टि 2 हुन्छ, 3 हुन्छ। त्यसरी जेनरल्ली त्यसरी हुँदै आउँछ है। अब त्यसपछि अघि जहाँनिर हाम्रो यो टोटल भ्यालु थियो, यो टोटल भ्यालु भनेको चाहिँ फ्रिक्वेन्सीको भ्यालु हो, एफ भ्यालु हो। एफ भ्यालुलाई हामी यो अब यु भन्दा तल फ्रिक्वेन्सी लेख्छौँ। अब हामीले त्यसै गरी उतापट्टिको भ्यालु why भ्यालुको पनि, अब त्यसै गरी हामीले क्लास इन्टरभल एज अफ हस्बेन्डको क्लास इन्टरभल भनेको 20देखि 25 छ, 20देखि 25 छ, 25देखि 30 छ, 30देखि 35 छ र टोटल छ। अहिलेको लागि हाम्रो यति नै छ। अब हामी सुरुमा स्केल राखेर यसलाई पनि के गर्छौँ, तलसम्म धर्का तान्छौँ, धर्का तान्छौँ, 30देखि 35। जसरी अघि हामीले यतापट्टिको यु भए ठाउँमा एफ लेखेको थियौँ, अब हामी यतापट्टि चाहिँ भी लेख्छौँ, भी लेख्छौँ। अब यो यु र भी को बिचबाट एउटा धर्को तानौँ, एउटा यु र भी को बिचबाट धर्को तानौँ र हाम्रो यहाँसम्म आइपुग्छ, यहाँसम्म यसलाई सरर यसरी धर्को तान्ने हो। अब हेर्नु त, यहाँबाट पनि धर्को तानौँ, यहाँबाट पनि सरर धर्को तान्ने हौँ। यो धर्को तान्दा चाहिँ कहाँसम्म तान्ने भन्ने विचार गर्नुपर्छ। अब त्यसै गरी हामीले अघि युको सिधा तल यहाँनिर फ्रिक्वेन्सी लेखे जस्तै यता पनि हामीलाई फ्रिक्वेन्सी दिएको हुन्छ। अब हामीले यो एफको तल एफ इन्टु भी गर्नुपर्छ। यो एफ इन्टु भी भनेको चाहिँ यहाँ भएको यहाँभित्र फ्रिक्वेन्सीहरू हुन्छ, हामीलाई जुन चाहिँ क्वेसनमा दिएको छ यो फ्रिक्वेन्सीहरू हो। यो फ्रिक्वेन्सीसँग हामीले भी भन्ने भ्यालुलाई मल्टिप्लाई गर्छौँ। यहाँ आउँछ भ्यालु, यहाँ आएको भ्यालुलाई एफसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ, त्यही भएर हामीलाई एफभी क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसै गरी एफभी स्क्वायर चाहिन्छ र एफयुभी चाहिन्छ। हामीले यतापट्टि भी गऱ्यौँ भने अब हामीलाई यतापट्टि चाहिँ एफ चाहिन्छ, त्यसपछि अब यो एफ कहाँसम्म आउँछ भने यहाँसम्म मात्रै आउँछ, यहाँसम्म मात्रै आउँछ। अब यहाँ टोटल एनको लागि यहाँसम्म ताने पनि हुन्छ। अनि त्यसै गरी हामीले यता एफभी गरे जस्तै यता एफयु अनि एफयु स्क्वायर र यता पनि एफयुभी गर्नुपर्ने हुन्छ। ओके, अब यतापट्टिको लाइनहरू पनि हामीले बढाएर एफको सिधासम्म, यो एफको सिधासम्म तानिदिउँ र यतापट्टिको लाइनहरू पनि तल एफकै सिधासम्म तान्छौँ हामीले। एउटा एफको सिधा, अर्को पनि एफको सिधा र अर्को पनि एफको सिधा। अब हामीलाई टेबल लगभग यति गरेपछि कम्प्लिट हुन्छ। यहाँसम्म मैले तानिनँ, ल यहाँसम्म जोडिदिएँ मैले। अब त्यसपछि सबै लाइनहरूलाई हामीले जोडिदियौँ, यहाँबाट पनि हामी जोड्छौँ, यहाँबाट पनि हामीले जोड्यौँ र अब माथिको लाइनहरू पनि जोडिदियौँ, माथिको लाइनहरू पनि जोडिदियौँ। यहाँनिर पनि एउटा धर्का तान्न बाँकी छ हाम्रो, यहाँनिर पनि जोडियो। यति भएपछि हाम्रो टेबल तयार हुन्छ।
अब हामीले यतापट्टि जसरी एक्सतिर मिड भ्यालु निकालेको थियौँ, यतापट्टिको क्लास इन्टरभलमा पनि त्यसै गरी मिड भ्यालु why निकालौँ। 20 देखि 25 को बिचमा 22.5, 27.5 र 32.5 चाहिँ यसको मिड भ्यालु हुन्छ। यसरी हामीलाई क्यालकुलेट गर्दा हामीलाई भी पनि निकाल्नुपर्ने हुन्छ र अघि यु निकाले जस्तै भी भनेको y minus b divide by k। यो b भनेको assume mean from the variable y हो, जुन चाहिँ हामी अलमोस्ट बिचको, यहाँ त तिनवटा छ, ठ्याक्कै बिचमा पनि छ। यदि बिचमा छैन भने पनि हामी के गर्छौँ त बिचतिरको भ्यालुलाई लिन्छौँ, ठ्याक्कै बिचमा हुनुपर्छ भन्ने छैन। र के भनेको पनि यसैको भेरिएबल बीमा भएको वर्गान्तर हो। 20 देखि 25 मा 5 को वर्गान्तर छ, त्यही 5लाई हामी के लिन्छौँ, के भनेर लिन्छौँ। अब हाम्रो सेकेन्ड टास्क भनेको यहाँनिर भी निकाल्ने हो। फर इक्जाम्पल म एउटा भी यहाँ म्यानुअल्ली क्यालकुलेसन गरेर देखाउँछु। जस्तो वाइ भनेको, वाइ भ्यालु भनेको 22.5, 27.5, 32.5 हो। ल यो 22.5 5 माइनस बी भनेको हामीले बिचको भ्यालु लियौँ भने 27.5 हुने भयो, डिभाइड बाई अब यो यसको क्लास इन्टरभल, क्लास विड्थ कति छ त भन्दा 20 देखि 25 सम्म 5 को क्लास इन्टरभल छ। अब 22.5 मा 27.5 घटाउँदा कति हुन्छ, 22 5ले 27, यो भनेको -5 डिभाइड बाई 5 हो। यो भनेको कति भयो त 1 भयो। अथवा तपाईहरुलाई क्यालकुलेसन गर्दा सर्टकट गर्न मन लाग्यो भने जहाँनिर हामीले एज्युम भ्यालु लिन्छौँ त्यहाँनिर 0, अगाडिपट्टि -1 र पछाडिपट्टि +1 हुन्छ। त्यसपछि हामीले यहाँनिर कहीँनिर धर्का तान्न बाँकी छ भने धर्का पनि तानिदिने। यो धर्का मैले तान्न बाँकी छ, यो धर्कालाई पनि मैले जोडिदिएँ। अब त्यसपछि हामीले भनेको मेन काम गर्ने भनेको फ्रिक्वेन्सीलाई लेख्नुपर्छ। यो फ्रिक्वेन्सी भनेको चाहिँ बुकमै दिएको छ, यो बुकमा दिएको छ फ्रिक्वेन्सी कति कति छ त भन्दा म यसलाई रेड पेनले लेखिदिन्छु। 9 5 ड्यास, यहाँ छ 9, यहाँ 5, यहाँनिर ड्यास। अब यो अघि बुकमा दिएको टोटल थियो, त्यो टोटल भनेको चाहिँ फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी टोटल हो। यो भनेको 9 प्लस 5 ले कति हुन्छ, 14 हुन्छ। अब त्यसपछि 6 7 2, यहाँ छ 6, यहाँ छ 7, यहाँ छ 2, यसको रो टोटल हो कि 6 प्लस 7 13, 13 प्लस 2 ले कति हुन्छ त 15। यो टोटल दिएको भनेको यो 15 हो। यो टोटल कहिलेकाहीँ नदिएर हामीलाई यो बिचको टेबल मात्रै दिन्छ, टेबल दिँदा पनि हामीले क्यालकुलेसन गर्न सक्छौँ। यहाँनिर छ ड्यास, केही पनि छैन, यो भनेको 2, यहाँ भनेको 9 छ, 2 र 9 जोड्दा 11 हुन्छ। ल मैले यो यसलाई रेड गरेँ, यसलाई ल 14 15 11, मैले फ्रिक्वेन्सीहरूलाई मात्रै रेड गरेको छु। अब यसैको टोटल हामीले कोलम टोटल गर्ने हो भने 9 प्लस 6 ले हुन्छ, यहाँनिर 15, यतापट्टि टोटल दिएको यही 15 हो। यो 5 7 र 2 जोड्दा हुन्छ 14, यो 11, 2 र 9 ले 11, र यहाँ हामीले grand total n equal to कति छ त यो छ 40। अब त्यसपछि हाम्रो यो काम पनि फ्रिक्वेन्सी लेख्ने काम पनि सकियो। यो मेरो त कपीमा धर्का छ, नतान्दा पनि केही फरक पर्दैन, तान्दा पनि केही फरक पर्दैन। अब त्यसपछि हाम्रो मेन टास्क भनेको FV, FV square, FUV, FU, FUV square र एफयुभी निकाल्ने हो। एफ र भी भनेको त हाम्रो इजी नै छ। ओके, एफ भनेको यो भयो 15 इन्टु भी 15 इन्टु भी भनेको 15 into minus 1 minus 15, 14 into 0 0, 11 into 1 11। त्यसै गरी अब एफ भी स्क्वायर छ, यो एफलाई यो 15लाई हामीले भीको स्क्वायरसँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भी भनेको 1 हो, 1 को स्क्वायर माइनस 1 को स्क्वायर भनेको प्लस 1 हुन्छ, प्लस 1 इन्टु 15 गर्दा 15 भयो। त्यसै गरी 0 को स्क्वायर गर्दा 0 नै हुन्छ, 0लाई 14सँग मल्टिप्लाई गर्दा यो पनि 0, 1 को स्क्वायर गर्दा 1 हुन्छ, यसलाई 11सँग मल्टिप्लाई गर्दा 11 भयो। अब हाम्रो मेजर काम भनेको चाहिँ एफयुभी निकाल्ने हो। एफयुभी निकाल्दाखेरि चाहिँ हामीले यो फ्रिक्वेन्सीलाई, यो एफ भनेको चाहिँ टोटलवाला फ्रिक्वेन्सी होइन, यो एफ भनेको चाहिँ यहाँभित्रको जुन चाहिँ रेडमा लेखिएको छ त्यो फ्रिक्वेन्सी हो। त्यो इन्डिभिजुअल फ्रिक्वेन्सीलाई युसँग र भीसँग मल्टिप्लाई गर्नुपर्छ। युसँग भीसँग मल्टिप्लाई गर्दाखेरि एफ भनेको 9 भयो भने यु भनेको माइनस 1 हो, भी भनेको माइनस 1 हो। 9 इन्टु माइनस 1 माइनस 1 माइनस 9, अनि माइनस 9लाई फेरि माइनस 1सँग मल्टिप्लाई गर्दा प्लस 9 हुन्छ, जसलाई चाहिँ हामी यस्तो खालको सिम्बल बनाएर यहाँनिर 9 लेख्छौँ। त्यसै गरी 5लाई माइनस 1सँग मल्टिप्लाई गर्दा माइनस 5 इन्टु 0 0, यहाँनिर केही पनि छैन भनेपछि क्यालकुलेसन गर्नु पर्दैन। 6लाई 0सँग मल्टिप्लाई गर्ने बित्तिकै 0 हुन्छ, माथिको भी हेर्नै परेन, 0 भयो। 7लाई 0सँग मल्टिप्लाई गर्दा के हुन्छ, 0 हुन्छ। 2लाई पनि 0सँग मल्टिप्लाई गर्दा 0 हुन्छ, यो नभएको ठाउँ हेर्नु पर्दैन। अब 2लाई 1सँग मल्टिप्लाई गर्दा एफ भनेको 2 हो, 2 इन्टु 1 2, 2 इन्टु 0 0, रोमा अथवा कोलममा 0 छ भने डाइरेक्ट त्यो 0 हुन्छ। 9 इन्टु 1 9, 9 इन्टु 1 9, यो भनेको कति भयो त, 9 नै भयो। अब यो एफयुबी भनेको चाहिँ एफयुबीको कोलम टोटल हो यतापट्टिको, भनेपछि यो 9 र 0ले कति हुन्छ, 9 प्लस 0 9, 0 0 0 जोड्दाखेरि 0 नै भयो, 0 प्लस 9ले 9 भयो। अब हामीले त्यसै गरी क्यालकुलेसन गरेपछि हामीले सम भ्यालु निकाल्नुपर्ने हुन्छ। सम एफभी भनेको कति भयो त, माइनस 15 प्लस 11 भनेपछि एफयुभी भनेपछि माइनस 4 भयो, यहाँ हटाइन मैले लेखिदिएँ। अनि यसको sum F V square equal to अब 15 र 11 जोड्दाखेरि कति हुन्छ त, 1 5ले 6, 1 5ले 6 अनि 1 1ले 2, 26 भयो यो भ्यालु। अब summation FUV equal to summation FUV भनेपछि 9 दुना 9 प्लस 9 कति भयो त, 18, 18 भयो। अब हामीले यतापट्टिको काम सक्यौँ, एउटा भेरिएबलको काम सक्यौँ, यतापट्टिको अर्को भेरिएबलको काम एफ इन्टु you गर्नु पऱ्यो। एफ भनेको यो हो अनि यु भनेको यो हो। 14 into minus 1 minus 14, 15 into 0 0, 11 into 1 11। त्यसै गरी हामी एफयु स्क्वायर पनि निकाल्छौँ। एफ भनेको 14 हो, यु भनेको 1 हो भनेपछि 1 माइनस 1को स्क्वायर गर्दा प्लस 1 भयो, प्लस 1 इन्टु 14 14 नै भयो। यो 0सँग मल्टिप्लाई 15लाई 0सँग मल्टिप्लाई गर्दा यहाँनिर 0 नै हुने भयो। 11 इन्टु 1को स्क्वायर भनेको 1 हुन्छ, 11 इन्टु 1 11 नै। त्यसै गरी यहाँनिर पनि एफयुभीको टोटल गर्नुपर्छ। यो यस्तो सिम्बलभित्रको 9 र 0 जोड्दाखेरि 9 भयो, 0 0 0 0 भयो। यहाँ केही पनि छैन, यहाँ 0 छ, यहाँ 9 छ भनेपछि यहाँ 9 नै भयो। अब हामीले सम भ्यालु निकाल्नुपर्ने हुन्छ। Sum FU equal to minus 14 plus 11 भनेको माइनस 3, 14 प्लस 11ले 5 2 भनेपछि 25 भयो। 14 प्लस 11ले 25 भयो। 9 र 9ले यसलाई पनि समको फर्ममा लेखौँ, सम एफयु स्क्वायर हो यो। र यो सम एफयुभी हामीले तल लेख्दा पनि हुन्छ, सम एफयुभी 18 भने इक्वल टु 9 9ले 18 भयो। र हामीले यहाँ विचार गर्नुपर्ने कुरा चाहिँ यो रो टोटल एफयुभीको रो टोटल र एफयुभीको कोलम टोटल के हुनुपर्छ, इक्वल हुनुपर्छ। अब हामीले टेबलको काम सक्यौँ। अब हामीलाई फर्मुला छ, simple correlation coefficient R is equal to N summation FUV minus summation U summation V divide by N summation FU square minus summation FU whole square रुटभित्र फेरि पनि under root N summation FV square minus summation एफभीको whole square. यो फर्मुला चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। इक्वल टु एनको भ्यालु भनेको हामीले फ्रिक्वेन्सीहरूको ग्रान्ड टोटल हो, यो भनेको 40 छ, 40 इन्टु समेसन एफयुभी भनेको 18 छ, हामीले रो वाइज हेरे पनि कोलम वाइज हेरे पनि 18 छ, minus summation U, summation U भनेको कति छ, sorry summation FU summation FV हो, यो पनि summation FU square summation FV square हो। ओके, समेसन एफयु भनेको हाम्रो कति आयो, यहाँ -3 छ, -3 इन्टु समेसन एफभी भनेको हाम्रो समेसन एफभी भनेको -4 छ, होल डिभाइड बाई एन भनेको हाम्रो 40 नै हुने भयो, 40 into summation FU square, summation FU square भनेको हाम्रो यहाँनिर छ 25 माइनस समेसन एफयुको होल स्क्वायर, समेसन एफयु भनेको -3 छ, -3को के हुने भयो, होल स्क्वायर हुने भयो रुटभित्र। फेरि पनि अब एन भनेको 40 into summation FV square, summation FV square F छुट्टी छ, समेसन एफभी स्क्वायर भनेको 26 छ, 26। अब फर्मुलाबाट माइनस समेसन एफबीको होल स्क्वायर, समेसन एफबी भनेको -4 छ, -4को हामी के गर्छौँ त होल स्क्वायर गर्छौँ। अब क्यालकुलेसन गर्दा यो 18 इन्टु 40 भनेको हाम्रो 720 माइनस यो -3 र -4 मल्टिप्लाई गर्दा प्लस हुन्छ, 3 चौको कति हुन्छ 12 हुन्छ, डिभाइड बाई रुट जस्ताको तस्तै लेखौँ, 40 इन्टु 25, 40 इन्टु 25 भयो 1000 माइनस -3को स्क्वायर गर्दा 9 हुन्छ। त्यसै गरी 40 इन्टु 26, 40 इन्टु 26 भनेको 1040 हुने भयो, 1040 माइनस -4को स्क्वायर गर्दा 16 हुन्छ, इक्वल टु 720 माइनस 12। ओके, त्यसपछि 720मा 12 घटाउँदा भयो 708, 708 डिभाइड बाई 1000 माइनस 9 गर्दा अन्डर रुट हाम्रो 991 हुने भयो, इन्टु 1040मा 16 घटाउँदा भयो हाम्रो 1024, 1024 which is equal to यो भनेको 708 जस्ताको तस्तै भयो, यसको रुट गर्दा हाम्रो 1007.36 आउँछ। यसको फाइनल एन्सर भनेको 0.702 आउने भयो, 0.702। अब हाम्रो यहाँ यसको इन्टरप्रिटेसन पनि जान्नुपर्ने हुन्छ हामीले। यदि आरको भ्यालु +1को नजिक आउँछ भने हामी यसलाई high degree of positive correlation भन्छौँ बिट्विन एज अफ अब हाम्रो वाइफ्स एन्ड हस्बेन्ड।
Husbands भयो। अब हामीलाई क्वेसनले टेल क्वेसन पनि राखेर सोधेको छ, is the correlation coefficient significant भन्छ। सिग्निफिकेन्स टेस्ट गर्ने भनेको चाहिँ हाम्रो प्रोभाबल इररले हो। प्रोभाबल इररको भ्यालु हुन्छ पिई इक्वल टु, मैले यहीँनिर गरिदिएँ, PE equal to 0.6745 into 1 minus R square divide by under root of N हुन्छ। यो एन भनेको चाहिँ हाम्रो अरू केसमा फ्रिक्वेन्सी नदिएको केसमा स्मल एन, यो केसमा क्यापिटल एन हुन्छ। Equal to 0.6745 into 1 minus R square भनेको 0.702 को square, 702 square divide by under root of N भनेको हाम्रो 40 छ। यो भने यसको फाइनल एन्सर हुन्छ 0.6745 into 1 minus 0.702, 0.702 को स्क्वायर गर्दा यो भ्यालु भयो 0.492 divide by root 40। यसलाई क्यालकुलेसन गर्दा 0.05 आउँछ र यसको पीलाई चाहिँ हामीले सिग्निफिकेन्सलाई इन्टरप्रेट गर्ने दुईवटा इन्टरप्रिटेसन छ। एउटा, यदि R is greater than 6 times of PE भयो भने यो चाहिँ सिग्निफिकेन्ट हुन्छ, यो भ्यालु सिग्निफिकेन्ट आउँछ। अर्को पनि इन्टरप्रिटेसन गर्ने तरिका भनिदिन्छु म। यदि आरको भ्यालु चाहिँ पिई भन्दा थोर आयो भने नन सिग्निफिकेन्ट हुन्छ, जुन चाहिँ हामी आरको भ्यालु पिई भन्दा थोर केसमा आउँदैन। हस्, thank you.